तर मान्छे पनि उँधो मुन्टो पऱ्यो भने त त्यसरी हिँड्दै आएपछि यो खतरा त यहाँ झर्छ।
सक्यो। ओ लासो फेप्ला, welcome back to my channel। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र आज चाहिँ हामी चाहिँ होइन फेरि पनि म यहाँ तल आइसकेको छु र आज सुब्बा साइला सनौको चाहिँ भिडियोहरू तपाईँहरू हेरिराख्नु भएको छ होइन। आज पनि हामी चाहिँ भिडियो बनाउँदैछौँ र के कस्तो भिडियो बनाउँदैछौँ भनेर चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियोलाई के कस्तो लाग्छ भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला होइन। र हामी चाहिँ अब जाँदैछौँ र अब मैले चाहिँ अब यहाँ चाहिँ हामी चाहिँ के को भिडियो बनाउँदैछौँ भने चाहिँ यो चाहिँ अब अस्तिको बार चाहिँ बनाएको हामीहरूले मृग स्याल बँदेलहरूलाई बनाएको चाहिँ त्यो बँदेललाई चाहिँ अलिकति भएन क्या, दुईवटालाई चाहिँ भयो होइन। बँदेललाई चाहिँ अलिकति पासो अलिकति भएको थिएन, अलिकति मिलेको थिएन। र आज चाहिँ हामी बँदेललाई पासो कसरी थाप्ने भनेर चाहिँ र पासो कसरी बनाउने भनेर चाहिँ हामी चाहिँ यहाँ बनाउँदैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ। र बँदेलले चाहिँ एकदम तपाईँहरूलाई दुःख दियो भने चाहिँ यो तरिकाले तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ होइन। र हामी चाहिँ चट्ट बनाउँदैछौँ। र यता हुनुहुन्छ सुब्बा साइला सानो।
ठुलो होइन योभन्दा, यो भन्दा ठुलो होइन,
अब यहाँ बनाउनु पर्ने हो,
यहाँ हुन्छ नि, यो पोलले केही गर्दैन नि, त्योभन्दा ठुलो होइन, त्यो कार्टनभन्दा ठुलो।
के गर्दैन। अनि हामी कस्तो बनाउँदैछौँ यहाँ एकछिन भनिदिनु त, कस्तो बनाउँदैछौँ र हामी चाहिँ
हामी अब बँदेललाई
यता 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 फेरि कस्तो बनाउँदैछ र?
बँदेललाई यो कस्तो तरिकाले भने भौडी खुन्नुपर्छ। भौडी पनि कुन खालको भने माथि फुकेको, तल चाहिँ एकदम सुकेको।
त्यस्तो हुनुपर्छ। यसमा चाहिँ 100% बदल पर्छ।
100। यसमा 6 ठाउँ 7 ठाउँ चाहिँ खुन्नुपर्छ। अनि एक ठाउँ न एक ठाउँ त त्यो त जाकिन्छ। हरिण, मृग, सर्प, कछुवा, छोटरी।
अनि यो चाहिँ अरूले बनाएको भन्दा अलिकति फरक हुन्छ होइन, फरक तरिकाको
यो भनेको अब हाम्रो पाहाडभित्र चाहिँ त्यस्तो ठाउँ हुँदैन। तराई मधेसमा त त्यो बँदेल, हरिण, मृग त दुम्सी त ढुट्टो भएन मलाई भन्नु।
ठाउँको ठाउँ। अब त हामी बनाउँदैछौँ, हेर्दै जानु होला। र हाम्रो भाइहरू पनि यहाँ एकदम सहयोग गरिरहेको छन् होइन। यहाँ ड्याङ्की ड्याङ खन्नको लागि चाहिँ यहाँ दुईजना भाइ छ, यता कान्छो जेठो जे भने नि हुन्छ, एक्लै हो। यता चाहिँ हाम्रो साइलो बुढो मान्छेले यहाँ चट्ट फिनिसिङ हान्दैछन् होइन। यस्तो बनाउनै पर्यो है यो चाहिँ। यो बनाइसकेपछि चाहिँ अनि हुन्छ। फाइनली हामीले चाहिँ यहाँ दुलो बनाइसकेको छौँ कि। अब हामीले चाहिँ यस्तो खाल्डो खन्नु, यस्तो खाले होइन, यो चाहिँ कस्तो खन्नुपर्छ भने माथि चाहिँ ठुलो र यता चाहिँ मुनि चाहिँ सानो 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 होइन खाल्डो खन्नुपर्छ।
यो मैले देखाएको मात्रै हो। कति खुन्नुपर्छ भने लगभग लम्बाइ चौडाइ
3 फुट जति।
2 फुट र 2 फुटको चाहिँ लम्बाइ चौडाइ हुनु पर्यो।
अब यो
माथि यसरी यसरी लम्बाइ चौडाइ तल खुन्दा माथिबाट ठुलो, तल चाहिँ स्वात्तै पस्ने, स्वात्तै तल चाहिँ सानो।
पस्ने
अनि यो खन्नेसन खुन्दा कति खुन्नुपर्छ भने आफू 5 फिट छौँ भने 5.5 फिट 6 फिट खुन्नुपर्छ गहिरो गहिरो।
अझै गहिरो। ल अब हामी चाहिँ
अनि यो तरिकाले कस्तो खुन्नुपर्छ भने अब एकैचोटि सकिँदैन, त्यो ठुलोमा त मान्छे पसिन्छ, तल पुग्ने बेलामा आफूले यता पनि टेक्ने ठाउँ बनायो होइन, यता पनि बनायो, तर माटो खनेर होइन, रड काठ यता ठोकेर यता ठोकेर टेको माटो झिको होइन, एउटा झिक्दै उता दियो, दिएपछि तल चाहिँ सुकेको होस्।
अनि यो कार्टन चाहिँ अब यसलाई चाहिँ हामीले बनाउँदैछौँ।
यो कार्टुन यसो गर्नुपर्छ।
यो चाहिँ त्यहाँ माथि छोप्ने हो।
यो बनिनु यो बनिनु
यो यसो काटो,
बाहिर।
एउटा यसलाई पनि यसो काटो,
अनि यो के अरे उता खाल्टामाथि चाहिँ यस्तो बनाएर राख्नु, काटेर राख्नुपर्छ।
यसलाई यसो काटो, यसो यसो गरौँ, यसरी काट्नुपर्छ। कैँची भए पनि हुन्छ, नयाँ कर्दाले यसरी काट्दा पनि हुन्छ।
के हामीले काटेर नै राख्नुपर्छ कि अरू सक राख्दा पनि हुन्छ?
कार्टन टिन काटेर राख्दा पनि हुन्छ, टिन पातलो त्यो आउँछ नि, प्लेट सेट हो त।
टिन प्लेन सिट।
अनि तपाईँको यसो गरेर यो यसो गर, यसलाई पनि यसो गरौँ,
चट्टेचुडीलाई फेरि
चुडिने ए यसो गरेर ठ्याक्कै यो भयो। अब यसलाई के गर्नुपर्छ भने तिनवटा मात्रै चाहिन्छ,
अब बाँस पनि चाहियो
सानो चाहिन्छ, ठुलो होइन।
अडिने।
काटन छिरिहाल्छ नि।
ल यो पनि रेडी भनिसक्यौँ है।
यसलाई यो सिन्का ठुलो मसिनो पार्नुपर्ने।
अझै योभन्दा मसिनो त्यो हतियार ल्याउ त है।
यस्तो यस्तो राखेर यो माटोभन्दा उच्चा पनि नआओस्, माटोमा ठ्याप्प यसरी मिलाउनुपर्छ। माटोमा मिलाएर बदेल त के के हो खाने विचार छ भने
अनि यो चाहिँ सेन्टरमा राख्नु भएन?
है, यो सेन्टर चाहिँदैन। यो राख्दाखेरि यसरी राख्दै हुन्छ,
ए सिन्का जसरी पनि राख्दा नि भयो।
जसरी राख्दै हुन्छ। त्यो त जनावर त ठुलो हुन्छ नि। अनि
यो कताबाट आउँछ यो चाहिँ?
यो यताबाट जताबाट आओस्, जताबाट यसो गरेर
यताबाट यताबाट आयो भने त्यताबाट आयो भने भयो, यताबाट आयो भने भयो।
जताबाट आओस्, यो उसलाई त्यो थाहै हुँदैन।
अनि हामीले यसलाई चाहिँ पुर्नु पऱ्यो।
मान्छे पनि गयो यहाँ यसो गरेर त्यो खनेको माटो चाहिँ सफा गर्नुपर्छ, छेउमा राख्नु हुँदैन। एक दुई दिन ठ्याक्कै यसो गरेपछि उसको त बाटो हुन्छ नि त हिँड्ने।
देखाउनु भएन।
यसो गरेपछि यो माटोले यसो गरौँ, यो माटोले यो नदेखियोस्। बर्खा मासमा पानी आयो भने प्लास्टिकको लाउँदा पनि हुन्छ।
प्लास्टिकको लाउँदा नि भयो। ए यसरी अड्याउनु पऱ्यो नि,
कार्टन यसरी अड्यायो, धेर सिन्का लाउनु हुँदैन फेरि,
थाहा पाउँछ
थाहा पाउँछ। अब यो कसलाई थाहा?
के छ भने।
अब यहाँ केही थाहा हुँदैन।
अब यहाँ अब के, अब यसलाई के पारौँ त यसलाई? यहाँ यो सुँगुर ल्याउँ,
सुँगुर त कहाँ
उहाँ तलको सुँगुर। अब हामी चाहिँ ल्याएर बदेल है, सुँगुर र बदेल त एउटै हो नि त होइन?
ल्याउनु पर्दैन, एउटै हो। तर यो खन्ने साथ चाहिँ निकै ठुलो पार्नुपर्छ, माथि फुकेको
कत्रो
तल सुकेको।
तल एकदम सुकेको। आफू कति 6 फिट खन्नुपर्छ भने तल सुकेको बनाउनुपर्छ, माथि फरक तल सुकेको।
तल चाहिँ जङ्गल नखुर्दा
अब यसरी यसरी नि त्यसको बाटो यो थाहै हुँदैन। तर मान्छे पनि उँधो मुन्टो पऱ्यो भने त
सक्यो
सकियो। यो कति 8-9 ठाउँ उसको गौडामा चाहिँ गएर चाहिँ थापिदिनु भने बँदेल, मृग, सर्प, अलि ठुलो ओजन भएको
हेरो सबै पऱ्यो।
सबै सबै यहाँ जान्छ। खन्ने चाहिँ अलिक फरक 3 मिटर।
हामीले यहाँ बनाएको छौँ। अनि अब यो यहाँ एउटा के पारेर देखाउँ त यो? अब यहाँ हामीले पासो त बनाइसक्यौँ, यो रेडी भएको हो।
यसमा के पार्नु, यहाँ रेडी भएको
अब यहाँ सुँगुर ल्याउँ।
सुँगुर त कहाँ यहाँ पसेर कसले निकाल्न सक्छ भने
होइन, यहाँ केटाहरू छ नि त, यस्तो छ है नि, भाइहरू छ, दाइहरू छ।
पस्छ।
मान्नु पर्यो नि त सुँगुर पनि।
होइन नि त, अब पासो बनाइसकेपछि त अब ल अब एउटा के लाउँ त यहाँ
ए जे पसे पनि
बाख्रा बाख्रा बाटो होइन त।
बाख्राबाट। ल अब यहाँ चाहिँ हाम्रो
अब यहाँ
यहाँ ए ढुङ्गै लाउँदै हुन्छ त, यतिमा सकियो।
यहाँ देखाउँदै हुनुहुन्छ है। अब सुँगुर कसरी पस्छ, अब यहाँ कसरी पासोमा पर्छ भनेर चाहिँ उहाँले अब यो ट्याक्क देखाउँदै हुनुहुन्छ कसरी आउँछ।
यो भनेको उसले केही थाहा पाउँदैन, यो बाटो भयो।
ल अब हिँडाउँदै हिँडाउँदै ल्याउनु त ल।
अब यसरी आउँदाखेरि जताबाट आओस्, उताबाट आओस्, उँधोबाट आओस् होइन, यो बाटो हुन्छ नि उसको।
ढुङ्गा अब हिँड्दैछ त्यहाँ बदल।
अनि आउँदाखेरि यो थाहै हुँदैन, पत्कर हुन्छ, पत्कर त उसलाई के थाहा र, माटोले छोपे हुन्छ, पत्कर हुन्छ।
अब
अब यहाँ त्यसरी हिँड्दै आएपछि यो खतरा त यहाँ झर्छ, फत्तै पस्छ।
ओहो
सिकार त पक्की भयो नि।
अनि त्यसलाई हो भाला बनाउनु पर्छ फेरि लामो, तर भालाले गोत्ने हो।
बदेल मरो जम्मै। यहाँ त त्यसो भन्दा यहाँ यस्तोमा त तपाईँलाई यो पासोमा त बाख्रा, मान्छे, गाई गोरु, कुकुर सुकुर सबै
गयो बाख्रा गाई गोरु त्यहाँ हिँड्ने जति सबै निस्किनु सक्दैन।
खरायो।
तर खन्डेसन चाहिँ मैले भनेको छु तल सानो सानो आफ्नो खुट्टा यसरी आँट्ने मात्रै पार्नुपर्छ तर।
भनेपछि सानो। ल ल, अनि यो पासो तपाईँलाई के कस्तो लाग्यो यो तरिका?
एकदम सही छ भाइ, सही सही।
एकदम तपाईँ यो बनाउन सक्नुहुन्छ?
अब सिकियो,
सिकियो है।
ल यसो।
अब सिकियो।
ल, तपाईँले बनाएर नि अब चाहिँ यसरी जस सक्नुहुन्छ मारेर।
सक्नु अब सकिन्छ।
यहाँ त बाँदर पनि पस्यो नि,
यहाँ
बाँदर त निस्किन्छ, बाँदर निस्किन्छ।
तर बाँदर त निस्किन्छ है। ल सो गाइज, हामीहरूले अब पासो पनि बनाइसक्यौँ होइन बँदेलको लागि।
अरू त
बँदेल अरू अरू पनि धेरैहरू अब जनावरहरू चाहिँ पर्छ यसमा चाहिँ होइन।
अब खरायो, दुम्सी, मिर्जा, स्याल, कुकुरहरू सबै।
यस्तोहरू चाहिँ ड्यामै पस्ने बित्तिकै उँधो मुन्टो भएर तल झाँकिने बित्तिकै त्यो निस्किँदै ननिस्किँदो रहेछ। यो आइडिया चाहिँ एकदम मलाई पनि दामी लाग्यो। के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला होइन, र के को भिडियो चाहिन्छ भनेर कमेन्ट गर्नु होला। अब अर्को हामी पनि भिडियोहरू बनाउँछौँ, फेरि पनि भिडियो बनाउँछौँ। र भिडियो के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै अब हाम्रो भिडियो चाहिँ यहीँ सकाउँछौँ होइन।
एकछिन न, यहाँ काम छ अझै।
अन्त्य गर्न चाहन्छु। धन्यवाद।